आफ्नै हजुरबुवाले वाइफाई अफ गरिदिएको भन्दै नातिनातिनाले आफ्नै हजुरबुवाको हत्या गरेको खबर आएको छ। पर्सामा हजुरबुवाको हत्या गरेको आरोपमा नाति नातिनी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरिया नगरपालिका 8 जगतपुर बस्ने 20 वर्षीय खुशबु खातुन र काबुन देवान 18 वर्षीय रहेका छन्। उनीहरूलाई मंगलबार पक्राउ गरिएको पर्सा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले बताएका छन्। उनीहरूले 80 वर्षीय हजुरबुवा रामजान देवानको सोमबार राति कुटपिट गरी हत्या गरेको लम्सालले बताएका हुन्। घरायसी विवादको क्रममा कुटपिट गर्दा गम्भीर घाइते भएका रामजानलाई वीरगञ्ज हेल्थ केयर हुँदै न्युरो अस्पताल वीरगञ्ज पुर्याइएको थियो। उनको उपचारको क्रममा मंगलबार बिहान मृत्यु भएको लम्सालले बताएका हुन्। घरमा वाइफाईको विषयमा सामान्य विवाद हुँदा हजुरबुवालाई कुटपिट गरेको अनुसन्धानमा खुल्न आएको छ। लम्सालले भने सामान्य कुटपिट हुँदा घाइते भएका हजुरबुवाको अस्पतालमा मृत्यु भएपछि संलग्नहरूलाई पक्राउ गरिएको हो। लम्सालका अनुसार हजुरबुवाले वाइफाई बन्द गर्न नाति नातिनीलाई अराएका थिए। किन बन्द गर्ने भन्दै नाति नातिना हजुरबुवामाथि खनिएका थिए। वडा प्रहरी कार्यालय शिरपुरबाट खटिएको प्रहरीले हत्यामा संलग्नलाई पक्राउ गरेको हो।